नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगद्वारा लिइने निमावि र प्रावि तह दुवै तहको लागि मैले एउटा सेट लिएर आएको छु। यो सेट चाहिँ 10 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2082 साल फागुनको महिना 29 गते आज शुक्रबारको दिन रहेको छ। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगको आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? नेपालको इतिहासबाट प्रश्न रहेको छ। साथीहरू, सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। द्वारिका देवी ठकुरानी, विद्यादेवी भण्डारी, अनुराधा कोइराला र शैलजा आचार्य रहेको छ। सही विकल्प कुन हो? सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। विद्यादेवी भण्डारी चाहिँ नेपालको पहिलो महिला राष्ट्रपति हुन्। नेपालको पहिलो राष्ट्रपतिमा तपाईँको डाक्टर रामवरण यादव हुन् भने नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा र महिला राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी हुन्। नोट गर्नुहोला। बलाजु औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? बलाजु औद्योगिक क्षेत्रको स्थापना 2016 साल, 2017 साल, 2018, 2020 साल, कुन सालमा चाहिँ बलाजु औद्योगिक क्षेत्रको स्थापना भएको हो साथीहरू? अनुमान गर्नुहोला। ओके साथीहरू, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। 2016 सालमा बलाजु औद्योगिक क्षेत्र सबभन्दा पुरानो औद्योगिक क्षेत्र भनेर बलाजु औद्योगिक क्षेत्रलाई चिनिन्छ, जुन 2016 सालमा स्थापना भएको थियो। नेपालको प्रथम जल विद्युत आयोजना कुन हो? चन्द्रज्योति, खिम्ती, सुन्दरी जल, थामे। नेपालको प्रथम जल विद्युत आयोजना कुन हो साथीहरू? एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, नेपालको प्रथम जल विद्युत आयोजना चाहिँ चन्द्रज्योति जल विद्युत आयोजना रहेको छ। प्रश्न नम्बर 4, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस जुन 5, जुन 1, जुन 4 र जुन 3। कुन दिन विश्व वातावरण दिवस मनाउने गरिन्छ? प्रश्न नम्बर 4 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 4 को सही जवाब हुन्छ ए नम्बरको विकल्प जुन 5 को विश्व वातावरण दिवस मनाउने गरिन्छ। साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ साथीहरू? अनुमान गर्नुहोला। Radiation, conductor, infrared ray, infrared ray कुनै पनि होइन। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? ओके साथीहरू, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ सी नम्बरको विकल्प इन्फ्रारेड रे किरणको चाहिँ प्रयोग भएको हुन्छ। प्रश्न नम्बर 6, सार्क वडापत्रमा कति धाराहरू छन्? 8, 10, 12 र 14। सार्क वडापत्रमा कति धाराहरू छन् साथीहरू? प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ बी नम्बरको विकल्प धारा 20वटा धारा रहेका छन्। सरी साथीहरू, 10वटा धाराहरू रहेका छन्। प्रश्न नम्बर 7, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले संयुक्त राष्ट्र सङ्घ भनेको युएनओ, युएनओको स्थापना साथीहरू 1945 अक्टोबर 24 सालमा भएको थियो भने नेपाल चाहिँ कहिले सदस्यता प्राप्त गरेका थिए भने प्रश्न नम्बर 7 को सही जवाब हुन्छ साथीहरू 1955 साल, एकैछिन साथीहरू, 1955 साल डिसेम्बर 14 को दिन चाहिँ नेपालले युएनओको सदस्यता प्राप्त गरेका थिए। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। अमेरिकामा 45औं राष्ट्रपतिका रूपमा विजयी डोनाल्ड ट्रम्पले कति इलेक्टोरल कलेज भोट मत पाएका थिए? यस प्रश्नको सही जवाब हुन्छ साथीहरू सी नम्बरको विकल्प 312 मत चाहिँ पाएका थिए। प्रश्न नम्बर 9 तिर लागौँ। नेपालमा स्मार्ट लाइसेन्स वितरणको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा स्मार्ट लाइसेन्स 2072 मङ्सिरको महिना 14 गते, 2072 साल मङ्सिरको महिना 4 गते, 2072 साल कार्तिकको महिना 14 र 2073 मङ्सिरको महिना 14 गते। प्रश्न नम्बर 9 को सही जवाब एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 9 को सही जवाब हुन्छ ए नम्बरको विकल्प 2072 साल मङ्सिरको महिना 14 गते। प्रश्न नम्बर 10, प्रधानमन्त्रीद्वारा धरहरा पुनर्निर्माणको शिलान्यास कहिले भएको हो? प्रधानमन्त्रीद्वारा धरहरा पुनर्निर्माणको शिलान्यास कहिले भएको हो भने साथीहरू प्रश्न नम्बर 10 को सही जवाब हुन्छ 2075 साल पुसको महिना 22 गते चाहिँ शिलान्यास भएको थियो। प्रश्न नम्बर 11, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति समय लगाउँछ? चन्द्रमाले भनेको छ साथीहरू 27.4 दिन, 27.32 दिन र 26.30 दिन र 27.50 दिन चाहिँ कति दिन लगाउँछ साथीहरू चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नको लागि? ओके साथीहरू, 27.32 दिन चाहिँ लगाउने गर्दछ साथीहरू, नोट गर्दै जानु होला। प्रश्न नम्बर 12, पृथ्वीको प्रत्येक 1 किलोमिटरको गहिराईमा कति तापक्रम वृद्धि हुन्छ? पृथ्वीको प्रत्येक 1 किलोमिटरको गहिराईमा कति तापक्रम वृद्धि हुन्छ? 10 degree Celsius, 20 degree Celsius, 40 degree Celsius र 30 डिग्री सेल्सियस पनि। प्रश्न नम्बर 12 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प 30 डिग्री सेल्सियस चाहिँ तापक्रम वृद्धि हुँदै जान्छ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, अक्षांशको उपयोगिता तलका मध्ये कुन हो? कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कुन दूरीमा पर्छ भन्ने थाहा पाउन, हावाको अवस्था पत्ता लगाउन, कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउन र डी माथिका सबै। प्रश्न नम्बर 13 को सही जवाब एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके साथीहरू, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ डी नम्बरको विकल्प माथिका सबै रहेका छन्। प्रश्न नम्बर 14, देहायको कुन भनाइ सही छ? तल दिएका मध्ये कुन भनाइ चाहिँ सही रहेको छ? मौसम अक्षांशमा भर पर्दैन, अर्थात् अक्षांश फरक पर्दा पनि मौसम एकै प्रकारको हुन सक्छ। जलवायु अक्षांशमा भर पर्छ। जलवायु विभिन्न प्रकारका मौसमको समष्टिगत रूप हो। माथिका सबै। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को पनि सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै चाहिँ सही रहेका छन्। प्रश्न नम्बर 15, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कुन हिमालय आधार मानी निर्धारण गरिएको साथीहरू? लामटाङ, सगरमाथा, गौरीशङ्कर र मनास्लु। ओके साथीहरू, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ सी नम्बरको विकल्प गौरीशङ्कर हिमाललाई आधार मानी चाहिँ नेपालको प्रमाणिक समय चाहिँ 2042 साल वैशाखको महिना 1 गते निर्धारण गरिएको छ। गौरीशङ्कर हिमाल चाहिँ दोलखा जिल्लामा पर्छ र हिम श्रृङ्खला भनेको तपाईँको रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 16, घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? बझाङ, दाङ, कैलाली र सुर्खेत। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? साथीहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 16 को सही जवाब हुन्छ सी नम्बरको विकल्प कैलाली जिल्लामा चाहिँ पर्दछ। प्रश्न नम्बर 17, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? पोखरा, पाँचखाल, अरुण उपत्यका र काठमाडौँ। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? ओके, प्रश्न नम्बर विश्वको सबभन्दा गहिरो उपत्यका साथीहरू सी नम्बरको विकल्प करेक्ट आन्सर रहेको छ, अरुण उपत्यका रहेको छ। प्रश्न नम्बर 18, नेपालको इतिहासमा कहिले जनमत सङ्ग्रह भएको थियो? नेपालको इतिहासमा साथीहरू प्रश्न नम्बर 18 को सही जवाब हुन्छ 2000, प्रश्न नम्बर अलि यहाँ मिस्टेक भएको छ, सही जवाब साथीहरू 2037 साल वैशाखको महिना 20 गते चाहिँ जनमत सङ्ग्रह भएको थियो। नेपालको इतिहासमा जनमत सङ्ग्रह 2037 साल वैशाखको महिना 20 गते। सबभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? दिएका मध्ये अछाम, कैलाली, सिन्धुली र मकवानपुर। सबभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला सोधिएको छ साथीहरू। प्रश्न नम्बर 19 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 19 को सही जवाब हुन्छ सी नम्बरको विकल्प सिन्धुली सबभन्दा बढी 10 जिल्लासँग सिमाना जोडिएको छ। त्यसपछि चाहिँ दोस्रो सिमाना बढी जोडिएको मकवानपुर जिल्ला रहेको छ साथीहरू होइन, यसले 9वटा जिल्लासँग सिमाना जोडिएको छ। प्रश्न नम्बर 20 तिर लागौँ। गौतम बुद्धले कति वर्षको उमेरमा बोधि ज्ञान प्राप्त गरेका थिए? 35 वर्ष, 29 वर्ष, 63 वर्ष र 18 वर्ष। प्रश्न नम्बर 20 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, गौतम बुद्धले 35 वर्षको उमेरमा बोधि ज्ञान प्राप्त गरेका थिए। प्रश्न नम्बर 21, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिइन्छ? चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान र मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 21 को सही जवाब अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 21 को सही जवाब हुन्छ सी नम्बरको विकल्प व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा लिने गरिन्छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। उत्तेजना र प्रतिक्रिया दोहोर्याउँदै जानुलाई के भनिन्छ? उत्तेजना र प्रतिक्रिया दोहोर्याउँदै जानुलाई अभ्यास, उत्प्रेरणा, पुनर्बल र पुरस्कार। ओके साथीहरू, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, अभ्यास भनिन्छ। उत्तेजना र प्रतिक्रिया दोहोर्याउँदै जानुलाई अभ्यास भनिन्छ। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षा, शिक्षा ऐन 2028 को 8औं संशोधन, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास कार्यक्रम, चौथौं आवधिक योजनाले भनेको छ। प्रश्न नम्बर 23 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षा ऐन 2028 को 8औं संशोधनले चाहिँ स्वीकार गरेको हो। प्रश्न नम्बर 24, क्रियात्मक सम्बन्ध प्रतिवर्तनका प्रमुख विशेषताहरूमा तलको कुन पर्दछ? क्रियात्मक सम्बन्ध सम्बलन, समानवीकरण र विभेदीकरण, व्यवहार निर्माण र डी माथिका सबै। प्रश्न नम्बर 24 को सही जवाब डी नम्बरको विकल्प माथिका सबै। साथीहरू भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्दै जानुहोला। अभ्यास गर्नुपर्ने सिङ्गो वस्तुलाई विभिन्न भाग, एकाइ, पाठ तथा ससाना टुक्राहरूमा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास भनिन्छ? पूर्ण अभ्यास, पुनर्बलीय अभ्यास, समानान्तर अभ्यास र अंश अभ्यास। ओके साथीहरू, अंश अभ्यास चाहिँ भन्ने गरिन्छ। डी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। प्रश्न नम्बर 26 तिर लागौँ। प्रश्न नम्बर 26, सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शिक्षण सामग्री निर्माण प्रक्रिया तलका मध्ये कसको सहभागिताबाट गरिनेछ? विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जाति, सरकारी तथा निजी क्षेत्र, शिक्षक, विद्यार्थी र अभिभावक, शिक्षक प्रधानाध्यापक, सरकारी प्रतिनिधि। प्रश्न नम्बर 26 को सही जवाब अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ। विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जातिको आधारमा गरिनेछ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। प्रदर्शन विधिको सबल पक्ष तलका मध्ये कुन होइन? प्रदर्शन विधिको सबल पक्ष भनेको फाइदा साथीहरू, फाइदा चाहिँ तलका मध्ये कुन होइन भने तलो तहमा मात्र यसको प्रभावकारिता हुने, यो चाहिँ होइन, बाँकी सबै रहेको छ। नोट गर्दै जानुहोला। विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन र वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? सरकारी निकायलाई सशक्त बनाई समयमा नै उपलब्ध गराउने, स्थानीय विकास मार्फत व्यवस्थापन गरिने, दातरी निकायबाट सहयोग प्राप्त गरी उपलब्ध गराउने, खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने भनेको छ। प्रश्न नम्बर 28 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने भन्ने रहेको छ। प्रश्न नम्बर 29, प्रश्न उत्तर विधिको दुर्बल पक्ष तलका मध्ये कुन होइन? बेफाइदा चाहिँ कुन होइन साथीहरू? समय खर्चिलो हुन्छ, शिक्षकसँग प्रशस्त ज्ञान आवश्यक हुन्छ, विद्यार्थी कम सक्रिय हुँदा सिकाइ दिगो नहुन सक्छ, विद्यार्थीले शिक्षकसँग खुलस्त प्रश्न सोध्न सकिने सम्भावना कम रहन्छ भनेको छ। प्रश्न नम्बर 29 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प समय खर्चिलो हुन्छ भनेको छ। समय र खर्चिलो हुन्छ भनेको छ भने यो सही जवाब रहेको छ। प्रश्न नम्बर 30, वस्तुगत परीक्षा अङ्कन विधि कुन हो? वस्तुगत परीक्षा अङ्कन विधि stripe quiz, window stencil, carbon prick method र माथिका सबै। प्रश्न नम्बर 30 को सही जवाब डी नम्बरको विकल्प माथिका सबै रहेका छन्। साथीहरू कापीमा नोट गर्दै जानुहोला। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। शिक्षक विद्यार्थी बीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? शिक्षक स्रोतकर्ता र विद्यार्थी प्राप्तिकर्ता, शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ता, विद्यार्थी सिकाइकर्ता, निर्देशक र आज्ञाकारी, नेतृत्वकर्ता र अनुयायी। प्रश्न नम्बर 31 को सही जवाब अनुमान गर्नुहोला सबै सर म्याडमहरू।
ओके, बी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ता र विद्यार्थी चाहिँ सिकाइकर्ता हुनेछ। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। प्रश्न नम्बर 32 अलि लामो भएको छ साथीहरू हैन। विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 ले शिक्षक विकासका लागि लिएको रणनीतिमा तलको कुन पर्छ भने साथीहरू माथिका सबै पर्छ साथीहरू, नोट गर्दै जानु होला। प्रश्न नम्बर 33 तिर लागौँ। तलको प्रश्नमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? उक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस् भनेको छ। केभीएस, भीएसके र एसकेभी रहेको छ। त्यसपछि के हुन्छ साथीहरू, एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, सी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, केभीएस चाहिँ हुन्छ। प्रश्न नम्बर 34, खानाको पेट भए इन्धनको के हुन्छ? खानाको पेट भए इन्धनको के हुन्छ साथीहरू? विमान, ट्रक, इन्जिन र अटोमोबाइल। प्रश्न नम्बर 34 को सही जवाब अनुमान गर्नुहोला। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ, इन्जिन हुन्छ साथीहरू। प्रश्न नम्बर 35, तलको प्रश्नमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? उक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम पुरा गर्नुहोस्। 2, 2, 4, 14 र 68 रहेको छ भने 68 पछि के हुन्छ साथीहरू, एकैछिन अनुमान गर्नुहोला। विकल्पहरू यस प्रकार रहेको छ। ओके, 406 हुन्छ साथीहरू। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 36। प्रश्नमा एक जोडी सङ्ख्या दिएको छ, ती जोडी सङ्ख्या एक अर्कामा कुनै न कुनै रूपले सम्बन्धित छन्। प्रश्नमा दिएको सङ्ख्याको सम्बन्धको आधारमा विकल्पबाट उस्तै सम्बन्ध भएको जोडी पत्ता लगाउनुहोस्। जसमा 12:144 दिएको छ भने साथीहरू अर्को तल दिएका मध्ये कुन विकल्पमध्ये दिएका विकल्पमध्ये कुन चाहिँ सही रहेको छ साथीहरू, एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, बी नम्बरको विकल्प सही रहेको छ। कसरी हो भने साथीहरू, 12को स्क्वायर तपाईँको साथीहरू 144 हो हैन, 144को स्क्वायर 12 हो भने 400को स्क्वायर 20 हो। यसरी हामी बुझ्न सक्छौँ। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। एउटा कलेजमा 150 जना विद्यार्थी र 30 जना शिक्षकहरू छन्। त्यहाँ 20% विद्यार्थी र सबै शिक्षकले क्रिकेट खेल्छन्। यदि छाया पारेको भागले क्रिकेटहरू खेलाडीको प्रतिनिधित्व गर्दछ भने तब कुन रेखाचित्रले उपयुक्त अवस्थालाई चित्रण गर्दछ भनेको छ। 150 जना विद्यार्थी छन्, 30 जना शिक्षकहरू छन् भने 20% विद्यार्थीले सबै शिक्षकले क्रिकेट खेल्छन् हैन, 20% विद्यार्थीले र सबै शिक्षकले क्रिकेट खेल्छ भने तल छाया पारेको कुन चित्रले स्पष्ट पार्दछ साथीहरू हैन त्यो कुरालाई। ओके साथीहरू, बी नम्बरको विकल्प बी नम्बरको चित्रले स्पष्ट पार्दछ, यो चित्र स्पष्ट पार्दछ साथीहरू हैन। प्रश्न नम्बर 38 तिर लागौँ। तल देखाइएको 6 रङ्गीन वर्गहरूलाई एक पासा घनको रूपमा मोडियो भने सेतो डब्लु आकृतिको विपरीत कुन आकृति हुन्छ? ओके, प्रश्न नम्बर 38 को सही जवाब हुन्छ बी नम्बरको विकल्प बी हुन्छ साथीहरू। सी नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 39, अनुक्रम पुरा गर्नुहोस्, अनुक्रमहरू रहेको छ हैन। ओके साथीहरू, यहाँ एन्सर पनि दिइसकेको छ हैन। डी नम्बरको विकल्प करेक्ट हुन्छ भनेर त्यहाँ माथि नै टाइपिङ गर्ने बेला मिस्टेक भएको छ। समूहमा नमिल्ने चित्र कुन हो साथीहरू? समूहमा नमिल्ने चित्र हेर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 40 को सही जवाब हुन्छ चित्र नम्बर सी चाहिँ मिल्दैन, बाँकी सबै मिल्छ साथीहरू। प्रश्न नम्बर 41, कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? कम्प्युटरको पिता भनेर चार्ल्स ब्याबेजलाई चिनिन्छ साथीहरू। भिडियोले रोकेर नोट गर्नुहोला। अलि यहाँ साउन्ड तपाईँको पोल्युसन भएका हुनाले साथीहरू भिडियो अलि मैले फास्ट गरेँ होइन, नोइज अलिकति यहाँ बढी भएको छ। राष्ट्रिय साइबर सुरक्षा रणनीति कार्य समूहले तयार गर्ने विशेष साइबर सुरक्षा निर्देशिकामा तलका मध्ये कुन विषयलाई सम्बोधन गरिने कुरा राष्ट्रिय साइबर सुरक्षा नीति 2073 मा उल्लेख छ? ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ साथीहरू, भिडियो रोकेर पढ्नुहोला। प्रश्न नम्बर 43, एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको कार्य तलका मध्ये कुन हो भने यस प्रश्नको सही जवाब डी नम्बरको विकल्प माथिका सबै नै हुन् साथीहरू। प्रश्न नम्बर 44, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? जिल्ला कार्यान्वयन समितिको अध्यक्ष सोधेको छ भने जिल्लाको अध्यक्ष साथीहरू जिल्ला शिक्षा अधिकारी हुन्छ, जिल्ला शिक्षा अधिकारी। प्रश्न नम्बर 45, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष सोधेको छ साथीहरू। व्यवस्थापन समितिको अध्यक्षमा शिक्षा सचिव रहने गर्दछ र निर्देशक समितिको अध्यक्षमा यहाँ तपाईँको शिक्षा विभागकोमा होइन साथी, सूचना तथा सञ्चार सचिव रहने गर्दछ। प्रश्न नम्बर 46, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने व्यवस्था संविधानको कुन धारामा गरिएको छ? कुन धारामा गरिएको छ भनेको छ भने धारा 50 को उपधारा 4 मा चाहिँ उल्लेख गरिएको छ साथीहरू। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा भन्नाले के बुझिन्छ? समावेशी शिक्षा भन्नाले ए र बी दुवै बुझिन्छ साथीहरू, नोट गर्नुहोला। मैले समावेशी शिक्षाको बारेमा यहाँ तपाईँको उल्लेख गरिदिएको छु होइन, नोट गर्दै जानुहोला साथीहरू, भिडियो रोकेर पढ्नुहोला। शिक्षा नियमावली 2059 को कति नियममा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ भने धारा तपाईँको सरी साथीहरू नियम तपाईँको 25 मा उल्लेख गरेको छ। ओके, प्रश्न नम्बर 49, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अन्तर्वार्ताको लागि छुट्याइएको अङ्कमध्ये शैक्षिक योग्यताका लागि कति अङ्क छुट्याइएको हुन्छ भने साथीहरू 3 अङ्क चाहिँ शैक्षिक योग्यताको लागि छुट्याइएको हुन्छ। आयोगबाट लिइने प्रयोगात्मक परीक्षामा ध्यान अनुसारको पूर्णाङ्क हुने गरिन्छ। भिडियोले रोकेर स्क्रिनसट गर्नुहोला र कापीमा नोट गर्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 50 तिर लागौँ र यो सेटको अन्तिम प्रश्न। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ भने माथिका सबै रहेको छ साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रमाणीकरण तथा प्रकाशन मिति 2074 साल 6 को महिना 29 गते भएको हो साथीहरू। भिडियोले रोकेर पढ्नुहोला।